साथी हो, म चाहिँ अब घरतिर जाँदै हो, बाटोमा छु है साथी हो। गाह्रो छ गाह्रो छ मलाई। कुरो त म मिलाई मिलाई है, लास्टै चिसो। ल हेर्नुहोस् है भ्यू, हेर्नुहोस् है भ्यू, आमामामामा बब्बाल छ नि त है। ल लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। पाखरिन भ्लगलाई जति सक्दो सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। यस्तै नयाँ नयाँ भिडियोहरू अपलोड हुनेछ। ल है साथी हो, मैले पनि यहाँ मेरो गाडी नम्बर चाहिँ लेखेर टाँसिदिएँ है साथी। अब है कुरो बुझ्नु भयो, आउने टाँस्ने ठाउँ पो छैन त फेरि, कहाँ हो टाँस्ने ठाउँ चाहिँ? टाँस्ने ठाउँ छैन साथी हो, म खोज्दैछु है खाली ठाउँ। अब यहीँ टक्क राखिदिउँ भनेको यो चाहिँ अब यतातिर टाँसिदिनु पऱ्यो है। भनेको नि त यहाँ। साथीहरू, मैले पनि यहाँ मेरो गाडीको नम्बर लेखेर चाहिँ यहाँ टाँसिदिएँ साथीहरू। रक्षा गरून् भगवान्ले सबैको है त। म चाहिँ निक्लेँ साथी हो, मेरो चाहिँ गाडी चाहिँ हो साथी हो है। ल तपाईँहरूलाई यो सुन्दर दृश्य देखाएँ साथी हो। अहिले चाहिँ यहाँ म फुलझोरको जङ्गलमा आइपुगेँ साथी हो, फुलझोर। अब कोही साथीहरू चाहिँ काठमाडौँबाट यो सिम्बिलीको बाटो हुँदै आउँदै खोज्नुहुन्छ भने नआउनु होला है साथी हो, एकदम बाटो बिग्रेर। आमामामामा। यहाँ पनि हेर्नु न, यो महेन्द्र राजमार्गमा पनि अब बाटो बनाउँदै रहेछ, ठाउँ ठाउँमा सबै डाइभर्ट गरेर सबै बाटो खतम छ है साथी हो। ल हजुरहरू कोही चाहिँ अब काठमाडौँबाट यता आउँदै हुनुहुन्छ र यताबाट काठमाडौँ सिम्बिलीबाट जाँदै हुनुहुन्छ भने चाहिँ ट्र्याकिङ गर्नु होला भन्न चाहन्छु है साथी हो। पुऱ्याउनु भयो, लास्टै गाह्रो भयो। बिहान 7:30 बजी निक्लेको, बल्ल यहाँ फुलझोर आइपुग्यो साथी हो। आमामामा गाडी उफारे उफारे उफारे, हेट गाह्रो छ है साथी हो, गाह्रो छ। ल ल सम्पूर्णको जय होस्, मेरो पनि होस्। Thank you so much. All of है साथी हो, म चाहिँ बर्दिवास क्रस गरिसकेँ। अब बर्दिवासबाट चाहिँ यो अहिले म कहाँ आइपुगेँ भन्दाखेरि ए टुटेश्वर जङ्गल है साथी हो, टुटेश्वर है त। पुऱ्याउँदो भयो। अहिले चाहिँ म अब भिमानतिर आइपुगेँ है। मिलाई यो चाहिँ है त, यो चाहिँ भिमानको जङ्गल है साथी हो, जङ्गल पुऱ्याउनु भयो नि। यो मैले चाहिँ ल हेर्नुहोस्, पुऱ्याउनु हो त, लास्टै गाह्रो हुँदैछ साथीहरू काठमाडौँबाट यो यहाँसम्म आउँदाखेरि त यार बाइकमा त हैट एकदम गाह्रो यार। हेलो है दर्शक नमस्ते, ल म चन्द्र पाखरिन। मेरो भ्लगमा मैले यहाँ सम्पूर्ण स्वागत गर्न चाहेँ। म चाहिँ आज यहाँ कुन ठाउँमा मैले बाबु यो पिप्पल भन्ज्याङमा आइपुगेको छु है। म चाहिँ घर जाने क्रममा अनि बाटोमा चाहिँ यहाँ मैले हाम्रो सानो बाबु नानीहरू देखेँ।
अनि यो लालीगुराँस फुल है त, हाम्रो राष्ट्रिय फुल है यो, राष्ट्रिय फुल लालीगुराँस। म यो फुल किन्दैछु है त। कति रे बाबु यसको? एउटाको 100 होइन, भनेपछि पाँचवटाको 500। ल र तिमीहरूलाई मैले 1000 पैसा दिएँ ल, तिमीहरू सबैजना मिलेर कपी कलम किनेर राम्रोसँग पढ्नु है। तिम्रो स्कुलको नाम के अरे बाबु? तिमी के अरे टेनमा के अरे टेनभित्र पर्छौ होइन? राम्रो पढ्छ। तिमी चाहिँ कतिमा पर्छ? एबिसी कसो? Two class? Roll number 5? Roll number कति? ए रोल नम्बर तिम्रो पनि 2। ल ए तिम्रो 8। तिमी भन्दा त उसले राम्रो पढ्दो रहेछ त। तिम्रो 10 है, तिमी भन्दा पनि उसले राम्रो पढ्दो रहेछ त।
सर अरूहरू।
ल तिमी पनि अबदेखि राम्रोसँग पढ ल। ल त्यहाँ जाऊ तिमी अब। ल साथी हो, म चाहिँ आज घर जाने क्रममा चाहिँ यहाँ नानी बाबुहरूसँग लालीगुराँस फुल किनेँ एउटा। अनि बाबुहरूसँग अब म बिदा लिन चाहेँ। Chandra Pakhrin vlog, thank you so much. ल यो चाहिँ अब टुटेश्वरको जङ्गल चाहिँ हिँड्दैछु साथी हो। अब कति बेलासम्म कति बेला क्रस हुन्छ हेर्दै गर्नु होला भिडियो है त। मिलाई मिलाई नेपालको विभिन्न ठाउँको नयाँ नयाँ भिडियोहरू अपलोड हुन्छ है साथी हो है त। मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है साथी हो, पाख्रिन भ्लग्स है त। साथी हो बाटो चाहिँ यस्तो छ है फेरि हाम्रो ठाउँको बाटो चाहिँ। बाटो है, यहाँबाट लड्यो भने चाहिँ एकैचोटि तल खोलामा पुगिन्छ है साथी हो है। पहिला पहिला सानोमा माछा मार्ने ठाउँ चाहिँ यो हो कि साथी हाम्रो, यो कोठी खोला भन्छ, यो खोला हो, तल यो सानो देख्छ भने खोला। पहिला त ठुलो थियो, अहिले त सबै ठाउँमा रुख बिरुवा रोप्ने यताउता तटबन्ध गर्ने गर्दाखेरि खोला एकदम सानो भयो। पहिला पहिला त यसो त यति माछा आउँथ्यो नि, यति ठुलो खोला थियो नि यो। अनि अहिले चाहिँ यसरी यो बाँधहरू बाँधेर चाहिँ खोला अलिक सानो बनाएको छ है त। ल हेर्नुहोस् यहाँ अब यो चाहिँ चना के चना है। अब रुखहरू चाहिँ अब यो खयरको रुख भन्छ, यो चाहिँ अब मुङ्गा भइहाल्यो होइन। ल चाहिँ गुड प्लेस छ नि त साथी हो, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है। हामी यस्तै त हो नि ब्रो, कसो ए साथी हो। यो चाहिँ आज म कहाँ आएको छु भन्दाखेरि यो चाहिँ मेरो ठाउँको अब जङ्गल एरिया हो है साथी हो। यो चाहिँ यो ठाउँलाई चाहिँ अब कोठी खोला भनेर चिनिन्छ है त। मिलाई मिलाई ल हेर्नुहोस् यहाँको अब सुन्दरताहरू है त, चाहिँ प्राकृतिकले दिएको हो नि फेरि होइन। कुरा बुझ्नुभयो त? उतातिर हेर्नुहोस्। आम्मामा। त्यहाँ तल बाइक आउँछ। यहाँ चाहिँ अब मेरो भाइले चाहिँ यहाँ मलाई बोलाउँदैछ, म चाहिँ भाइको घरतिर जाँदैछु है त। मिलाई मिलाई ल हेर्नुहोस् यहाँ हाम्रो ठाउँतिर चाहिँ खेतबारीहरू चाहिँ यस्तो जोडले हुन्छ है है। ल हेर्नुहोस् अब यतातिर राँगा पालेको छ होइन। ल हेर्नुहोस् त साथीहरू, हाम्रो गाउँमा चाहिँ के आमामामा मकै, यो मकै चाहिँ पुरै बोलाइ जस्तो छ है साथी हो, पुरै कालो भएको छ त नि। ल तपाईँहरूलाई चाहिँ आज म एकदम नयाँ ठाउँमा लिएर गइरहेको छु साथी हो है। ल हेर्नुहोस् अगाडिको भ्यूहरू हेर्नुहोस् त। है, बवाल छ है साथी हो, बवाल। ल हेर्नुहोस् त,